ल।
यो चाहिँ म चाहिँ बर्थडे खान जाँदैछु। यो पुल चाहिँ नक्सल र बेलबारीको झोलुङ्गे पुल हो र तलबाट हाइवेबाट घुम्नु टाढो भएको कारणले गर्दा यता सर्टकट बाटो म जाँदैछु। र यो खोला चाहिँ जङ्गल केराबारी जङ्गल बिचबाट र भलुवा खोलाको पुल एकै ठाउँ जोडेर यो बिचमा पुल बनेको छ। यो चाहिँ केराबारी जङ्गल हो। हामी केराबारी जङ्गलहरू माथि केराबारी पल्लो छेउको गोलगन चौरीमा निस्किनेछौँ। म चाहिँ बर्थडे होली सालीको घर आइसकेँ र बाहिरपट्टि एकछिन फ्रेस हुनलाई यसो फुलबारीहरू यसो हेर्दैछु के कस्तो रहेछ यो फुलहरू, राम्रो राम्रो फुलहरू यसो हेर्दैछु म। सुन्तलाहरू हो कि कागती जुनाहरू यो सानो खालको पाकिरहेको रहेछ, मिठो छ यो। अनि यहाँ चाहिँ प्याज आलुहरू काटिसकेको रहेछ, सबै तयारी भइसकेको रहेछ। अनि यहाँ चाहिँ चिकन रोस्ट गर्दैछु म र यहाँ एक साइडमा चाहिँ आलु दमको लागि अचारको लागि प्याजहरू अनि टमाटरहरू बनाउँदैछु।
पानी छ त केमा मासुमा। अनि धुको सुन्दा पिरपिरी धुको मासु पानी हुँदैन त। चट जस्तो रहेछ है।
सबैजनालाई सेवाहरू नमस्ते। म नारायण तुम्बापो, नारायण तुम्बापो ब्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ विशेष गरेर मेरो कान्छी शालीको जन्मदिन परेको हुनाले र खानपिन बनाउनु भने छिटै आउनु भेनाजु भनेर भन्नुभएको थियो। म आउनलाई केही समय टाइम लाग्यो, ढिला भयो। म आउँदाखेरि काटकुटहरू सबै रेडी भइसकेको रहेछ। म चाहिँ मासु अनि रोस्ट गर्दैछु र अचारहरू के पकाउने बाँकी छ त्यो कुराहरू पकाउँदैछु। तपाईँले पनि हेर्न सक्नुहुन्छ। बर्थडे इन्जोय गर्नु होला तपाईँहरूले पनि। अब त यति, अब फेरि यो अब त पुरै गर्नु छ।
पक्ने पक्ने।
म चाहिँ यहाँ सब्जी बनाउँदैछु। यो टमाटर यता लाउन ढिलो भयो, यहाँ टमाटर पकाएको, यहीँ लगाउने टमाटर त्यहाँ पकाएको। यो चाहिँ मासु पकाउनलाई रोस्ट गरिसकेको। कस्तो हुने रहेछ आज यो चिकन रोस्ट गरेर फेरि माल मसला पकाएर पकाएको कतिको मिठो हुने रहेछ। भरे अब खाने पाहुनाज्यूहरूले के भन्नुहुन्छ है ल, छोरी चेलीहरूले। यो चाहिँ पुलाउ, चाम्रे स्टाइलको पुलाउ पकाउँदैछु। यो चाहिँ जिरा राइस हुँदैछ हाम्रो। अब चाहिँ
ए कुलर चाहिँदैन होला हौ, एसी चाहिँदैन होला।
ल यो भिडियो सबैको।
Happy birthday to you. May God bless you. May God bless you.
भनेर हो कि
कसले? हजुर को?
पास्टर हुने भएको छैन नि है।
छैन।
पछि
ल।
सेवकाईमा हुन्छ नि त। मलाई
उल्टो हालेको।
भाँडामा हालेर जाउँ न म।
भाँडामा हालेर। What is this?
Birthday कान्छी।
खै दोस्तहरूको, खै हाम्रो साली नानीहरू।
निराज आइज न।
साथीलाई
ल नि राजा,
यतापट्टि।
मजाले पकाएर खान।
पक्रेर खा।
ल, म चाहिँ खाँदिनँ, म अगाडि तपाईँ खानु न। रूपा नानालाई thank you. आउन रूपा नाना।
ठिकै हुन्छ आन्टी भन्दा।
किनेर चुप गरेर खा।
यो पनि धन्यवाद।
आज बर्थडेको खानपिन यो सबै मैले आफै एक्लैले बनाएको भन्न चाहिँ मिल्दैन, सबैजना मिलेर बनाएको हो।
तिनको 500 आधा काटीको 500 हुनु पर्यो।
ल आजको बर्थडे हाम्रो यस्तो छ, तपाईँहरूको कस्तो हुने हो?
16 दिनमा त नयाँ अर्को ल्याउने रहेछ त। ल्याउनु परेन त।
मलाई चाहिँ अचार नलाइदेऊ है नानी।
ला।
सबैमा हालो फेरि। मलाई अचार नहालिदेऊ है, म खाँदिनँ।
मलाई ल्याइदेऊ न।
पाउँदैन।
अब चाहिँ हामी खानेछौँ। भागमा केही कुरा छुट्यो जस्तो छ, विचार्नु त, केही कुरा छुट्यो, के कुरा छुट्यो जस्तो छ यहाँ?
ए हो।
थोरै थोरै भयो।
हजुर।